दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। ग्य्राण्ड डिजाइनमा सर्वोच्चको फैसला भन्दै बालुवाटारमा आक्रोश, हार्ड स्टेप चाल्न प्रधानमन्त्रीलाई उक्साइयो। आदेश मान्नुको विकल्प छैन, सर्वोच्चले गर्न खोजेको के हो बुझिन प्रधानमन्त्री ओली। 20 मन्त्री पदमुक्त हुने सर्वोच्चको अन्तरिम आदेशपछि राजनीतिक दलहरुको यस्तो आयो प्रतिक्रिया।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ग्य्राण्ड डिजाइनमा सर्वोच्चको फैसला भन्दै बालुवाटारमा आक्रोश, हार्ड स्टेप चाल्न प्रधानमन्त्रीलाई उक्साइयो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पछि ग्य्राण्ड डिजाइन र ठूलो शक्ति भएको विषयमा व्यापक चर्चा भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको नवगठित मन्त्री परिषदलाई अवैध ठहर गर्दै उप प्रधानमन्त्री सहित 20 मन्त्रीलाई पदमुक्त गर्ने आदेश जारी गरेपछि मंगलबार अबेर बालुवाटारमा सत्ता साझेदार दलहरूको आकस्मिक बैठक बसेको थियो। अदालतको सो आदेश लगत्तै प्रधानमन्त्री ओलीले सत्ता साझेदार दल जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जसपाबाट सरकारमा प्रतिनिधित्व गर्ने उपप्रधानमन्त्री राजेन्द्र महतो सहितका सबै मन्त्रीहरू र पार्टी नेता सर्वेन्द्रनाथ शुक्ला समेतलाई बालुवाटारमा बोलाइएका थिए। साँझ 6 बजेदेखि 7 बजेसम्म सबै मन्त्रीहरू र 7 बजेदेखि 8 बजेसम्म जसपाका मुख्य नेताहरूसँग भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले ग्य्राण्ड डिजाइनको प्रसङ्ग निकालेर त्यसको व्याख्या समेत गरेका थिए। सहभागी एक मन्त्रीका अनुसार उनले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउँदै सर्वोच्चको आदेश प्रधान न्यायाधीश एक्लैको आँटमा नआएको र यसका पछि ठूलो शक्ति भएको बताएका थिए। चोलेन्द्र शमशेर एक्लै होइन, उनका पछि ठूलो फोर्स ग्य्राण्ड डिजाइन छ। मन्त्री यादवले यसो भनिरहँदा प्रधानमन्त्री र अरू मन्त्रीहरूले कुनै प्रतिक्रिया जनाएका थिएनन्। मन्त्री यादवले प्रधानमन्त्रीले हार्ड स्टेप, कडा कदम चाल्नुपर्ने सुझाव पनि दिएका थिए, तर त्यो हार्ड स्टेप कस्तो हुन्छ भन्ने बारे उनले बताएनन्। यस्तै हार्ड स्टेपकै सुझाव दिनेमा अर्का मन्त्री लक्ष्मणलाल कर्ण पनि थिए। उनले सर्वोच्च अदालतले देश नै ठप्प पारिदिएको भन्दै आक्रोश पोखेका थिए। कोरोना महामारी छ, शान्ति सुरक्षाका चुनौती छन्, तर अब स्वास्थ्य मन्त्री पनि छैन, गृहमन्त्री पनि छैन, कसरी देश अघि बढ्न सक्छ? छलफलमा मुलुकको अमन चयन खलल पार्ने तत्त्वले काम गरेको जसपाका नेता सर्वेन्द्रनाथ शुक्लको धारणा रहेको सहभागी एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्रीलाई कडा स्टेप चाल्न उकास्ने उप प्रधानमन्त्री राजेन्द्र महतो पनि थिए। उनी सिन्धुपाल्चोकबाट हेलिकप्टर चढेर आउँदा आउँदै बाटैमा पद खुस्किने मन्त्री हुन्। उनी प्रधानमन्त्रीलाई राजनीतिक स्टेप कस्तो चाल्ने हो तपाईँ विचार गर्नुहोस्, हामी साथमा छौँ भनेका थिए। सबैका कुरा चुपचाप सुनेर बस्नेमा जसपाका अध्यक्ष महन्त ठाकुर थिए। उनले खासै प्रतिक्रिया व्यक्त गरेनन् भने प्रधानमन्त्री ओलीले ठाकुर, महतो र उपस्थित सबै जसपाका मन्त्रीहरूलाई आगामी दिनका लागि पनि साथ रहन आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले अदालतको आदेशले सरकार चलाउन समस्या पर्ने कुरा बताउँदै अब के गर्ने भन्ने कुरा हाम्रोतिर एमालेमा सल्लाह गरेर बताउने जानकारी जसपा नेताहरूलाई दिएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, आदेश मान्नुको विकल्प छैन, सर्वोच्चले गर्न खोजेको के हो बुझिन प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार बदर गर्ने गरी सर्वोच्च अदालतबाट भएको अन्तरिम आदेशप्रति आफूले केही बुझ्न नसकेको बताएका छन्। उनले अदालतको आदेश मान्नुको विकल्प नरहेको भन्दै अदालतले के गर्न खोजेको हो आफूले नबुझेको बताएका हुन्। अदालतको आदेशपछि बालुवाटारमा निवर्तमान मन्त्रीहरूसँगको छलफलमा ओलीले सो कुरा बताएका हुन्। निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाका अनुसार छलफलमा प्रधानमन्त्री ओलीले अदालतले सरकारका काममा एकपछि अर्को अवरोध खडा गरेको टिप्पणी गरेका थिए। छलफलमा प्रधानमन्त्रीले 5 जना मन्त्रीले मुलुक चलाउन नसक्ने र अराजकता हुने समेत बताएका थिए। उनका अनुसार संसद विघटनको मुद्दामा के होला भन्ने बारे पनि प्रधानमन्त्रीले चासो राखेको थियो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दिन अगाडि सार्वजनिक रूपमा मन्त्रीपरिषद विस्तारलाई सर्वोच्चले रोक्ने बताउनु र सर्वोच्च अदालतबाट त्यस्तै हुन संयोग मात्रै नभएको समेत प्रधानमन्त्रीले बताएका थिए। प्रधानमन्त्री ओलीले अदालतबाट कानून र संविधानलाई चुनौती दिने कार्य भए पनि अन्तरिम आदेश मानेर अघि बढ्ने उल्लेख गरेको अरगरियाले बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्गठन तथा विस्तार गरेको मन्त्रीमण्डलका उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीलाई अन्तरिम आदेशद्वारा बर्खास्त गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले संविधानको धारा 77 को उपधारा 1 र 3 का व्यवस्थाका आधारमा उक्त आदेश जारी गरेको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 20 मन्त्री पदमुक्त हुने सर्वोच्चको अन्तरिम आदेशपछि राजनीतिक दलहरूको यस्तो आयो प्रतिक्रिया। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि दुई पटक गरिएको मन्त्रीपरिषद विस्तारलाई बदर गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश मार्फत प्रतिनिधि सभा विघटनपछि शपथ खाएका 20 जना मन्त्रीलाई काम लगाउन रोक लगाएको छ। सर्वोच्च अदालतको यो अन्तरिम आदेशपछि विभिन्न राजनीतिक दलले प्रतिक्रिया व्यक्त गरेका छन्। उनीहरूको प्रतिक्रिया यस्तो रहेको छ। सर्वोच्चको फैसला अप्रत्याशित एमाले। नेपाल कम्युनिस्ट पार्टी एमाले मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको भन्दै बदर गर्ने सर्वोच्च अदालतको फैसला अप्रत्याशित रहेको जनाएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णयमा एकपछि अर्को सर्वोच्चले अंकुश लगाउँदै आएकोमा एमालेको यो प्रतिक्रिया आएको हो। एमाले प्रवक्ता प्रदीप गेवालीले सर्वोच्चको आदेश अप्रत्याशित रहेको बताएका छन्। उनले सर्वोच्चको आदेशले राष्ट्रिय राजनीतिलाई जटिल दिशातर्फ धकेलेको टिप्पणी समेत गरेका छन्। सर्वोच्चको फैसला अप्रत्याशित छ, यसले राष्ट्रिय राजनीतिमा लामो समयसम्म गम्भीर र नकारात्मक प्रभाव पार्छ, गेवालीले भनेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मंगलबार मन्त्री परिषद विस्तारलाई बदर गरिदिएपछि एमाले यस विषयमा थप समीक्षा गर्ने भएको छ। प्रवक्ता गेवालीले यस विषयमा पार्टी बैठकमा थप छलफल एवं समीक्षा हुने बताएका छन्। प्रधानमन्त्री ओलीको कार्यशैली संविधान विपरीत, कांग्रेस प्रवक्ता शर्मा। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्चको आदेशले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली संविधान विपरीत भएको पुष्टि भएको बताएका छन्। संसद विघटन पछिको मन्त्रीपरिषद विस्तारलाई बदर गरेर सर्वोच्च अदालतले प्रधानमन्त्रीको संविधानमाथि श्रृङ्खलाबद्ध बलमिच्याइलाई अस्वीकृत गरेको बताए। प्रवक्ता शर्माले संविधानमाथि प्रधानमन्त्रीबाट श्रृङ्खलाबद्ध बलमिचाइ भइरहेको थियो। सर्वोच्चको आदेश त्यसको विनम्र अस्वीकारोक्ति हो। प्रधानमन्त्रीको शैली असंवैधानिक थियो भन्ने पुष्टि हो। फैसला स्वीकार गर्नुको विकल्प छैन, जसपा ठाकुर। प्रतिनिधि सभा विघटनपछि सरकारमा सामेल भएको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले फैसला स्वीकार गर्नुको विकल्प नभएको जनाएको छ। जसपा कार्यकारिणी समितिका सदस्य एवं सर्वोच्चको फैसलाबाट पदमुक्त भएका मन्त्री लक्ष्मणलाल कर्णले अदालतको फैसला स्वीकार गर्नुको विकल्प नभएको बताएका हुन्। जसपाको ठाकुर र महतो पक्षबाट ओली सरकारमा 11 जना मन्त्री बनेका थिए। सर्वोच्चको फैसला स्वीकार गर्ने बताउँदै कर्णले एमालेसँगको सहकार्यमा फैसलाले प्रभाव पार्न नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीसँग जसपाको सहकार्य जारी नै रहने बताउँदै उनले आगामी दिनमा समेत सहकार्यलाई निरन्तरता दिने बताएका छन्। सर्वोच्चबाट लोकतन्त्रको रक्षा, जसपा अध्यक्ष उपेन्द्र यादव। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतको आदेशबाट लोकतन्त्रको रक्षा भएको प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले केपी शर्मा ओली नेतृत्वको सरकारका 20 मन्त्रीलाई पदमुक्त गर्ने आदेश दिलाए लगत्तै अध्यक्ष यादवको यस्तो प्रतिक्रिया आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान, कानून र विधि विधानलाई मिचेर देश सञ्चालन गर्न खोजिरहेका थिए, तर सर्वोच्च अदालतले त्यो गलत हो, त्यसो नगर्नुहोस् भन्यो, यादवले भने।